ख्या गाविसका सचिव श्याम कार्कीले सिफारिस गरिदिएको यो पत्र हेर्नु, सिफारिस पत्र। यसबारेमा धेरै बोल्नुपर्छ जस्तो मलाई लागेन। अब उनले किन यसरी जन्ममिति नै फरक हुने गरी अर्को नागरिकता लिए भन्ने विषयमा खुलाउँदै कान्तिपुरले एउटा समाचार लेखेको छ, जो म यहाँ देखाउँदैछु, हेर्नुहोला। कान्तिपुरले लेख्छ यसबारेमा, पाण्डेले त्यति बेला अमेरिकी सरकारले दिने गरेको फुल ब्राइट स्कलरसिप लिएर अमेरिका पढ्न जान चाहन्थे उनी। त्यसको निम्ति एउटा कन्डिसन बाधक बनिरहेको थियो, त्यो थियो उनको उमेर। आफ्नो नागरिकताको उमेर राख्ने हो भने 40 वर्ष हदम्याद नागिसकेका थिए उनले। त्यसैको लागि जानी जानी त्यो स्कलरसिपकै लागि उनले उमेर घटाएर अर्को नागरिकता निकालेका हुन्। अमेरिकामा स्कलरसिप पाए, गए, एलएलएम डिग्री गरेर सिद्ध्याए, नेपाल फर्किए। जे कामको लागि नागरिकता बनाइएको थियो त्यो काम सिद्धियो, जन्ममिति परिवर्तन गरियो। त्यो काम सकिएपछि फेरि नेपाल आइसकेपछि उनले अचम्मैसँगले पहिला हराएको नागरिकता भेटाउँछन्। अनि पुरानो नागरिकता भेटेँ मैले, पुरानै नागरिकता कायम गरी पाऊँ भनेर उनले निवेदन दिन्छन्। जहाँबाट कुरा सुरु भएको थियो त्यहीँनिर गएर टुङ्गिन्छ। नभन्दै त्योसँग ठ्याक्कै मिल्ने गरी 2075 सालमा पाण्डे आफैले सिडिओ अफिसलाई लेखेको यो निवेदन हेर्नुहोस्। यसमा मेरो हराएको भनिएको नागरिकता अब मैले भेटाएँ, त्यसैले नयाँ बनाएको नागरिकता फिर्ता गरेको छु। त्यसमा लेखेको जन्ममिति पनि गलत परेछ, त्यो पनि सच्याइ पाऊँ, पुरानै नागरिकता कायम गरी पाऊँ भनेर निवेदन हालेको प्रमाण म यहाँ देखाउँदैछु, हेर्नुहोस्। कति सज्जन मान्छे। अर्थात् पुरानो नागरिकतामा भएको जन्ममिति भएको भए नपाउने स्कलरसिप पाउनको लागि जन्ममिति सच्याएर नयाँ नागरिकता लिन्छन्, स्कलरसिपमा अमेरिका जान्छन्, पढेर सिद्ध्याउँछन्, फिर्ता आउँछन्। सकिसकेपछि नेपाल आइसकेपछि लु अब मैले पुरानो नागरिकता भेटाएँ, नयाँ नागरिकता चाहिएन, मैले जेको लागि बनाएको थिएँ त्यो काम सिद्धियो भन्छन्। कस्तो गजबको कायदा। यदि यो कुरो सत्य हो भने झुटो नागरिकता देखाएर पाएको अमेरिकाको एलएलएमको डिग्री अनि त्यही डिग्री देखाएर नेपाल आइसकेपछि उनले पाएका प्रमोसन, उनले खाएका जागिरहरू सबै रद्द हुनुपर्छ कि पर्दैन कानुन अनुसार? त्यो चाहिँ गैर कानुनी भयो कि भएन? त्यसलाई अब अमेरिकाको त्यो युनिभर्सिटीमा रिपोर्ट गरेर रद्द गर्न किन नलगाउने? यसको।